साथीहरू नमस्ते, welcome, स्वागत छ मेरो नयाँ भिडियोमा हजुरहरूलाई। हिजोको भिडियो हेर्नु भएको छैन अनि गएर हेरिदिनु होला, अनि मात्रै आजको बुझिन्छ नि त के हो कसो हो भनेर। अनि म चाहिँ यस्तै घरको इधर उधर गरेर भिडियो गर्ने गर्छु, घरबाट बाहिर चाहिँ खासै जाँदिनँ, यस्तै उस्तै काम परिहाल्यो भने मात्रै निस्किन्छु, नत्र भए घरभित्रै भिडियो गरिराखेको हुन्छु। त्यही पनि क्यामेरा समाइदिने मान्छे हुनुहुन्न, अनि आफैले दुःख गरेर घरि झ्यालको कुनामा लगेर मोबाइल राखेर अनि त्यहाँबाट घरि यता डोरीले बाँधेर बाहिर त्यो यो गमलाहरू गर्नको लागि त्यहाँ मैले त्यो रडमा डोरीले बाँधेर गरेर गरेको छु क्या। अनि मान्छे नसमाइदिने मान्छे, सपोर्ट गर्ने मान्छे घरमा नभएपछि आफै एक्लै दुःख सङ्घर्ष गरिरहेको छु साथीहरू। अनि यो दुःख सङ्घर्ष हजुरहरूले बुझेर माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाका साथ अगाडि बढेँ साथीहरू म। अनि के हुन्छ कसो हुन्छ है, आज 16 दिन भयो मैले युट्युब स्टार्ट गरेको, भ्लग भन्नाले के सानो सानो भिडियोहरू लाउन थालेको। अनि पाइरहेको छु माया सपोर्ट पाइरहेको छु सबैजनाबाट, कमेन्टहरू राम्रो राम्रो कमेन्टहरू गरिराख्नु भएको छ। अनि त्यहाँबाट यस्तो हो यस्तो हो यस्तो गर्नुपर्छ है भनेर सिकाइराख्नु भएको छ जे जतिजनाले, उहाँहरूलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। अनि आफूले आफू अरूको मात्रै आश गर्नु चाहिँ नहुँदो रहेछ क्या यो भिडियो, यो भ्लगमा, युट्युबमा। अनि आफूले पनि निरन्तर लागि परेर अरूलाई सपोर्ट गर्नुपर्दो रहेछ। अनि मैले पनि सपोर्ट गरिरहेको छु सबैजनालाई, सानो सानो युट्युबर भर्खर भर्खर सुरु गर्नुभएकोहरूलाई मैले पनि साथ सपोर्ट गरिरहेको छु। अनि उहाँ तपाईँहरूको भिडियो पनि दिनभरि हेरिदिइरहेको हुन्छु, यस्तो फुर्सदको बेलामा म मोबाइल खोलेर साथ सपोर्ट गरिरहेको छु। अनि दोहोरो हुन्छ नि त, एक कोरो त रोटी त पाक्दैन भन्छन् है, दोहोरो हुन्छ। अनि मैले पनि त्यस्तो सपोर्ट गर्नेछु, मैले सकेको सपोर्ट हजुरहरूलाई गर्नेछु, हजुरहरूले सकेको साथ सपोर्ट मलाई गर्नुहुनेछ भन्ने आशाका साथ यो भिडियो स्टार्ट भयो साथीहरू। आज चाहिँ घाम लाग्ला जस्तो भइरहेछ बाहिर। अब लुगा धुनु छ मेरो, 4-5 दिनको लुगा धुनु छ क्या, कस्तो नाक चिलाएको त्यस्तै छ साथीहरू। ल भिडियो हेरेर इन्जोय गर्नु होला है।
यो चाहिँ फापरबारी, यो चाहिँ यहाँ फापर पनि छ, एक छेउमा फापर पनि छरेको छ। अनि यहाँ आएपछि चाहिँ यो तोरीबारी फापरबारीमा आएपछि चाहिँ मलाई भिडियो नगरिकन जानै मन लागेन क्या, कस्तो राम्रो लाग्यो यहीँ बसिराखौँ जस्तो। एक मुठा घाँस चाहिँ काटेँ, के भन्छ त्यो विकासी घाँस चाहिँ रहेछ, अलिअलि रहेछ, अनि अरू केही घाँस पनि रहेन रहेछ। अनि त्यही एक मुठा घाँस काटेँ। अनि त्यहाँबाट यहाँ भिडियो पो लिन्छु भनेर भिडियो लिनको लागि बसेँ साथीहरू। कस्तो राम्रो छ देख्न सक्नुहुन्छ है, फुल खेलेको बेलामा चाहिँ कति राम्रो देखिन्छ नि त जे पनि, अनि कति राम्रो देखिएको छ। अनि मलाई त यहीँ बिचमा बसिदिएँ क्या, थ्याच्चै बसिदिएँ म त। ए हेर्नु देख्न सक्नुहुन्छ है, फापर पनि कति राम्रो भएको छ। अनि तोरीबारी यता एक छेउमा, फापरबारी एक, फापर एक छेउमा, पछि कतिको हुन्छ हुन चाहिँ है, खासै दाना चाहिँ त्यति राम्रो लाग्दैन, फुल चाहिँ राम्रो भएको छ। अब हेरौँ कस्तो हुन्छ, पानी परेन नि त, समयमा पानी नपरेपछि तोरी फापर पनि खासै केही हुँदैन क्या, यो फुल खेल्ने मात्रै हो, अलिक चिम्रा हुन्छ नि त। अलिक पानी परेको थियो भने चाहिँ झरिलो हुन्थ्यो, राम्रो हुन्थ्यो। पानी नपरेको कारणले ढुस्स मात्रै भयो, पानी पर्न सकेन है। यस्तै यस्तै भइरहेछ है। नजिकै छ क्या हाम्रो घरबाट, अनि बाख्रालाई घाँस सास काट्न सजिलो लागे साथीहरू। म चाहिँ एक मुठा घाँस बोकेर घरतिर लागेँ, अब घरतिर जाँदैछु है म। साथीहरू म नर्सरी कुदेँ, फुलहरू गमलाको अस्तव्यस्त छ नि त गमला, अनि के गर्नु है, अल्छी गरेर पनि नहुने। अनि रोप्यो भने आज भनौँ भोलि भनौँ 2 दिन 3 दिन गर्दै बढ्दै जान्छ, फेरि तिनीहरूको पनि सिजन हराउँछ नि त। त्यही भएर म गएँ क्या, चिसो चिसो भए पनि कुदेँ, रात परिसक्यो। नानीलाई खुवाउँदा, नानी ढिलो उठिन्, नानीलाई खुवाउँदा ओर्दा 4:30 पो हुन लागिसक्यो हौ। म त कुदेँ। अनि अब नर्सरी पुगेर तपाईँहरूलाई देखाउने छु है त।
ए साथीहरू म चाहिँ नर्सरी आइपुगेछु। अब हेरौँ फुलहरू कस्ता कस्ता छन्, के के छन्, एकचोटि डुल्नै पर्यो है। त्यस्तो यो त घरमा छ नि मेरो यस्तो के अरे बेगम बेली अरे यसको नाम, हामी त गेट फुल भन्थ्यौँ। त लान मन लाग्छ नि, के गर्नु, मन्दिले छैन, गोजीमा छैन, गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। फुलहरू नर्सरीमा देख्न सक्नुहुन्छ यस्तो छ है। फुलहरू चाहिँ यस्तै रहेछ। यो के भन्छ यो डालिया देख्न सक्नुहुन्छ, यो डालिया रहेछ अहिलेको सिजनमा है। अनि पिटुनिया त्यस्तै त्यस्तै छ फुलहरू चाहिँ।
म चाहिँ बिटुनियै बिटुनिया लानु पर्यो जस्तो लाग्यो, डालिया र बिटुनिया। यी फुलहरू कसरी छन्? हाम्रो कञ्चनबारीदेखि पूर्वको नर्सरी। म चाहिँ सधैँ यहीँ आउने गर्छु क्या, फुलहरू चाहिएको सिजन सिजनमा, फुलहरूको सिजन सिजनमा यहीँ आउने गर्छु। अनि हाम्रो दाजुले यहाँ मिलाएर दिनुहुन्छ नि दाजु फुल?
मिलाएकै दाम हुन्छ।
मिलाएर दिनुहुन्छ नि त झन्, मिलाएकै दाम हुन्छ अरे। अब म चाहिँ छिटो छिटो गएर जानुपर्ने हुन्छ, रात परिसकेको छ। नानीलाई घरमा छोडेर कुदेर आएको छु म। लु बिटुनियालाई चाहिँ 25 रुपियाँ अरे, कति महँगो भन्नुभयो। मलाई सधैँ आएको आउँछु र पनि कति महँगो गर्नुहुन्छ हौ। मिला
उखालेर लिनुहुन्छ सस्तो पर्छ, तर त्यो यो राम्रो हुन्छ।
लगेर रोप जाग्छ कि जाग्दैन? जाग्छ कि जाग्दैन त नि?
यो ठेकान हुँदैन, पानी कम बेसी भयो भने मर्नु पनि सक्छ।
यो चाहिँ मर्दैन,
यो त सेटिङ भयो नि त,
यो सेटिङ भएको चाहिँ मर्दैन, उखालेको चाहिँ मर्छ। त्यसो भए त त्यो उयो मर्ने रहेछ त उखालेको त।
मर्ने कुरा होइन कि चिसो छ नि, पानी कम बढी भयो भने गल्न सक्छ, के हुन सक्छ कुन त्यो उखालेर। यो त
यो चिसोले त मर्दैन नि, यो जाडोहरूले त मर्दैन नि।
यो तयारी भयो।
यही दिनु न मिलाएर, 25 नभन्नु, 20ले दिनु न त, 20ले लान्छु।
सिङ्गल डबल छैन आएको अहिले।
ल
सिङ्गलमा कलर धेर हुन्छ नि।
100को 5वटा गरिदिनु न हौ, त्यस्तै
जम्मा कतिवटा दिनु?
10वटा। ल यति यही लाने भएँ मैले। अब यही 3 थोक मात्रै, डगी, बिटुनिया अनि त्यहाँबाट डालिया लगेर जाने भएँ। अब मेरो फुलको सबै भइसक्यो। अब म फुल लिएर जान्छु घर अनि रोप्छु। भ्याएँ भने आजै रोप्छु, भ्याइनँ भने त भोलि रोप्छु, देखाइहाल्छु तपाईँहरूलाई। फुल लिएर हिँडेँ म। यति फुललाई 500 रुपियाँ तिरेँ। अनि कसरी म भाउ त कहाँ पुग्यो हौ, जेको पनि नरोपी पनि रोप्न मन लाग्ने। त्यही मैले खनेको थिएँ नि, त्यहाँ लिएर यो डालिया फुल चाहिँ मैले त्यहाँ लिएर रोपिदिएँ। देख्न सक्नुहुन्छ है, यहाँ लिएर रोपेँ, मरिमरि खनेको थिएँ नि त यहाँ बाँझो। अनि अहिले चाहिँ यो फुलेपछि कस्तो हुन्छ म तपाईँलाई देखाउने छु है त। अनि सबैलाई आफ्नो आफ्नो लय हुन्छ नि त। अनि मलाई चाहिँ यो फुल रोप्ने लय के, अनि आफ्नो आफ्नो लय हुन्छ भन्छन् है। कसैलाई सागसब्जीहरू धेरै रोप्न मन लाग्छ, सागसब्जी त मलाई पनि रोप्न मन लाग्छ, धेरै रहर लाग्छ है। अनि तर ठाउँ नै छैन क्या, यस्तो सेपिलो छ हाम्रो चाहिँ। अनि सेपिलो भएकोले गर्दा पोहोर हुँदी त रोपेको थिएँ, अहिले त सेपिलो पुरै कोलाको पत्ता अनि आँपले गर्दाखेरि क्या यस्तो छ नि त। अनि कोलाको पत्ता आँप यस्तो धेरै छ क्या हाम्रो चाहिँ। अनि थोरै ठाउँ छ, थोरै ठाउँ छ, अनि सबै यिनीहरूले ओगटिहालेको छ। अनि अहिले चाहिँ लय लाग्नै छोड्यो क्या मलाई यो सब्जीहरू रोप्नुलाई चाहिँ। अनि यति फुलहरू रोप्नुलाई चाहिँ जाँगर चलेको छ। आफ्नो लय जेमा हुन्छ त्यही गर्नु अरे नि त, आफ्नो मनले जे माग्छ जे इच्छा लाग्छ त्यही गर्नु अरे क्या। अनि म चाहिँ यही फुल इच्छा लाग्छ, यही फुल रोपेको छु। फुलले खान त दिँदैन, तर घर वरिपरि राम्रो हुन्छ नि त आफ्नो इच्छा। अनि त्यही भएर म फुलतिर लागेँ साथीहरू। अब कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई रोपिसकेको छैन, रोपिसकेपछि अब त्यहाँबाट यिनीहरूलाई स्याहार चाकार गरेर है पछि अनि कस्तो हुन्छ फुलेपछि पनि म तपाईँहरूलाई देखाउने छु साथीहरू। यस अझै बाँकी नै छ फुलहरू रोप्नलाई चाहिँ।
पानी चाहिँ थोरै थोरै लाउनु पर्ने हुन्छ क्या यो सुरु सुरुमा।
सूर्य भगवानको।
हाम्रो मन्दिर रुद्रेश्वर मन्दिर रातिको अवस्थामा यस्तो छ है। हामी चाहिँ कीर्तन गरेर घर फर्किँदैछौँ। भिडियो गरिदिइरहेको छु, हाई भन्नु।
हाई।
सबैजनाले सब्सक्राइब गरिदिनु भन्नु बुहारीको।
सब्सक्राइब गरिदिनु है हाम्रो रेशमा बहिनीलाई चाहिँ एकदम माथि माथि पुऱ्याइदिनु होला।
कहाँ माथि पुऱ्याउनु अहिले?
माथि होइन कि।
देख्न सक्नुहुन्छ घाम लागिसकेको छ। आज चाहिँ घाम लाग्यो है, विराटनगरमा पनि एक हप्ता पछाडि घाम लाग्यो। अनि अब आनन्दको मौसम भएको छ। जे जतिजनाले हेर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि जतिजनाले हेर्नु भएको छैन, स्क्रोल गरेर छोड्नु भएको छ, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया साथ सपोर्ट हौसला दिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहेँ साथीहरू। अब बाई बाई, फेरि भेटौँला।